हेलो हेलो साथीहरू, गुड इभिनिङ, नमस्कार। साथीहरूले आवाज सुनिराख्नु भएको छ? ओके, ल साथीहरू, त्यसो भए अब आज चाहिँ है हामी के गर्दैछौँ भने तपाईँहरूलाई यो न्युमेरिकल पार्टमा अहिलेसम्म जति पनि मैले क्लासमा चाहिँ पढाएँ त्यो टपिकहरूबाट केही सेलेक्टेड क्वेसनहरू मैले लिएको छु। त्यो क्वेसनहरूको चाहिँ तपाईँहरूलाई मैले अब के गर्दैछु त भन्दाखेरि रिभिजनको बेसिसमा, किनभने हामी पढेर मात्रै हुँदैन, बेला बेला पढेको कुरा रिभाइज पनि गर्नुपर्छ। त्यसो हुँदै गर्दा अहिलेसम्म पढेका टपिकहरूमा तपाईँहरूको के कतिको दखल भयो त होइन, के कतिको चाहिँ मेहनत तपाईँहरूले कति गर्नुभयो त भन्ने कुरा जाँच्नका लागि तपाईँहरूलाई दिउँसै प्रश्न पठाइदिएको थियो, आफूले पनि अभ्यास गर्नुभयो होला। आज हामी के गर्छौँ भने यो अभ्यास प्रश्नहरू गर्छौँ र आइतबारबाट हामी फेरि नयाँ टपिकमा जान्छौँ है त। ठिक छ साथीहरू, अभ्यास कसले गर्नुभयो भन्नुहोस् त ल। ल कसले गर्नुभएको थियो त अभ्यास? ल गरौँ है त। हेर्नु त, 94लाई दुई भागमा यसरी विभाजन गरिएको छ कि पहिलोको पाँचौँ भाग र दोस्रोको आठौँ भागको अनुपात 3:4 छ। पहिलो भाग कति हो? The fifth part of the first and the eighth part of the second are in the ratio. हामी के गरौँ भनेदेखि दुई भाग, यो दुई भाग चाहिँ यसलाई के त एक्स र वाइ मानौँ है त, दुईवटा भाग चाहिँ एक्स र वाइ मानौँ, ठिक छ। अब पहिलोको पाँचौँ भाग भनेको के हो भन्दाखेरि हेर्नुहोस् त, एक्स बाई के त 5। हेर्नुहोस् है, पहिलोको पाँच भागको एक भाग भनेको, पहिलोको पाँचौँ भाग भनेको पहिलोको पाँच भागको एक भाग, एक्सको पाँच भागको एक भाग भनेको 1/5 इन्टु एक्स भनेको एक्स बाई 5। र तपाईँलाई के दिएको छ? दोस्रोको आठौँ भागको अनुपात, दोस्रो भनेको वाइको आठौँ भाग भनेको 1/8 अफ why भनेको वाइ बाई 8 होइन, x by 5 divide by y by 8, यसको रेसियो चाहिँ तपाईँको कति छ? 3:4 भनेको यो भनेको 3/4 छ। र त्यसो भए तपाईँले के लेख्न मिल्छ यसलाई? एक्स बाई 5, हेर्नुहोस् त, x by 5 divide by y by 8 भनेको इन्टु 8 बाई के लेख्न मिल्छ? वाइ लेख्न मिल्छ। यो भनेको तपाईँको कति भयो भन्दा 3/4 भयो। भनेपछि यहाँबाट तपाईँले एक्स बाई why लेख्नुभयो भने हेर्नुहोस् त, 5 इन्टु 3 भनेको तपाईँको 15 अपन 8 इन्टु 4 भनेको 32 भयो कि भएन? भनेपछि यो दुई भागमा एउटा 15 रहेछ, अर्को 32 रहेछ है। दुई भागमा एउटा 15 रहेछ, अर्को चाहिँ 32 रहेछ। अब के भयो त? 94लाई भाग लाग्यो नि त यो दुइटा, भनेपछि यो दुइटालाई जोड्नु भयो भने कति आयो? यो दुइटालाई जोड्दा 15 प्लस 32, 15 प्लस 32 भनेको 47 आयो है। रेसियोको टोटल 47, तर वास्तवमा टोटल त कति छ? 94 छ नि त। भनेपछि 47को भ्यालु के भयो? 94 भयो है। 47को भ्यालु 94 भयो। 47 रेसियो भनेको 94 हो भने एक रेसियो भनेको कति हो? 94 का मुनि 47 भनेको एक रेसियोको भ्यालु 2 हो। पहिलो भाग त अब तपाईँलाई एक्सको भ्यालु चाहियो, 15 भागको भ्यालु चाहियो, एक भाग भनेको 2 हो भने 15 भागको भ्यालु कति हुन्छ त? 15 इन्टु 2 हुन्छ। 15 इन्टु 2 गर्दाखेरि यो तपाईँहरूको के हुन्छ? 30 हुन्छ है। तपाईँहरूको करेक्ट एन्सर चाहिँ यसको के हुन्छ? 30 हुन्छ। ठिक छ, क्लियर छ त निशाजी? स्क्रिन के समस्या छ र स्क्रिनमा भन्नुहोस् त? स्क्रिनमा समस्या छैन जस्तो लाग्छ मलाई है। ल क्लियर छ साथीहरू भन्नुहोस् त ल, फटाफट च्याटमा लेख्ने एभ्रीबडी। भयो है। डेट एन्ड क्यालेन्डर मैले भनिसकेँ त आइतबारबाट सुरु गर्छु, अहिले रिभिजन गराइदिएको डेट एन्ड क्यालेन्डर चाहिँ आइतबारबाट हुन्छ है। हरिश मौनीजी, कहिले यता कहिले उता छैन हजुर। यो तपाईँले पहिला पढेको कुरा है, पहिला पढेको कुरा मैले के गरिदिँदैछु, रिपिट गरिदिँदैछु है। अब तपाईँले आइतबारबाट डेट एन्ड क्यालेन्डरको एकदम जिरो लेभलदेखिको कन्सेप्ट हुन्छ। तपाईँ हामीसँग जोडिसकेपछि तपाईँलाई पुरै यो रिपिट गरी गरी पढाइ हुन्छ है त, रिपिट गरी गरी पढाइ हुन्छ। तपाईँले टेन्सन मान्नु पर्दैन, एकदम डिटेलमा तपाईँले क्लास पाउनुहुन्छ है, एकदम डिटेलमा। यो कुनै टपिक भन्दा नि एक्स्ट्रा प्र्याक्टिस क्वेसन हो। न्युमेरिकल पार्टबाट मैले ओभरअलमा केही प्रश्नहरू चाहिँ तपाईँलाई के त मैले राखिदिएको है।
कोर्स how to finish जस्तो मात्रै भएको छ मलाई, कोर्स सक्न होइन, बुझ्नतिर लाग्नु पर्यो, अलिक डिटेलमा प्र्याक्टिस गर्नु पर्यो है। अब कोर्स सक्नका लागि त तपाईँलाई थोरै थोरै पढाइदिएर सकियो भने पनि सकिन्छ, तर त्यस्तो छैन हाम्रो। यो न्युमेरिकल पार्ट सुरु भएको नै 2 महिनाभन्दा बढी भइसक्यो, हामी यही पढि नै रहेका छौँ, एकदम डिटेलमा हामी पढ्छौँ, फेरि रिपिट गरेर पढाइ हुन्छ तपाईँहरूलाई है। पहिलोपटक हो तयारी भनेदेखि अब आइक्यूमा कतिपय तरिकाहरू नयाँ हुन्छन्, तपाईँले चाहिँ अलिकति पहिला गरेको भन्दा केही नयाँ हुन्छ, त्यसो हुँदा सुरु सुरुमा अलिकति केही असहज महसुस हुनु स्वाभाविक नै हो, तर विथ प्र्याक्टिस तपाईँले एकदम राम्रो गर्न सक्नुहुन्छ। स्क्रिन त क्लियर छ त, त्यस्तो समस्या के छ र स्क्रिनमा भन्नुहोस् त? कम्तीमा एउटा टपिक आवश्यकता अनुसार 3-4 दिन होइन 10 दिन पनि भइरहेछ तारा तामाङ है। आवश्यकता अनुसार टाइम एन्ड वर्क जस्तो टपिकहरू, पर्सेन्टेज जस्ता टपिकहरू हामीले 10 दिन पनि पढाएका छौँ। अब एनालोजी जस्तो टपिक, क्लासिफिकेसन जस्तो टपिक त हामीले 2-2 दिन पढाएका छौँ है। भनेपछि एकदम डिटेलमा पढाइ भइरहेछ। नम्बर अफ क्वेसन्स हेर्नुहोस्, क्वेसनको भेराइटी हेर्नुहोस् त। ल, स्क्रिन क्लियर भएन भन्नुहुन्छ साथीहरूले, किन त्यस्तो भयो त? स्क्रिन त क्लियरै छ त, यहाँबाट त ब्लर आछ र न्यू जोइन भएर हो तपाईँहरू भन्नुहोस्। त्यही हो, बिचमा जोइन हुँदै गर्दा अलिअलि तपाईँहरूलाई केही समस्या हुनसक्छ, तर रेकर्ड भिडियोहरू हेर्नु, कभर गर्नु है। स्क्रिन क्लियरै छ त, यहाँबाट त सबै क्लियर देखिएको छ स्क्रिन है। अलिक प्र्याक्टिस गर्नु पर्यो है, तपाईँहरूले मेहनत चाहिँ गर्नुपर्छ है त साथीहरू, मेहनत नगरिकन चाहिँ हुँदैन, अलिक मेहनत चाहिँ व्यापक गर्नु पर्यो। ल ल अर्को प्रश्नमा जाउँ। ल हेर्नु त, अब ए बी र सी ब्याट्सम्यान हुन्। एक निश्चित खेलमा उनीहरूले बनाएको रनको अनुपात तल दिएको छ। ए is to be को अनुपात 5:3 र बी is to C को अनुपात 4:5। खेलको अन्त्यमा उनीहरूले 564 रन बनाए। बीले बनाएको रनको सङ्ख्या कति भनेको छ। ल एन्सर निकालिसक्नुभयो, सिकन्दरको 144 आयो है। ममता देवकोटाको नि 144 आयो, हेर्नुहोस्। पुष्पा सुवेदी 144, हेर्नुहोस्। मेहनत गर्ने साथीहरूले एकदम बवालै गरिसक्नुभयो सुधार है, किनभने यति डिटेलमा पढाएको छ हरेक टपिकहरू तपाईँलाई। अब मेहनत गर्नुहुन्न भने चाहिँ अब मैले जति क्वेसन गराए पनि तपाईँको सुधार हुँदैन। हेर्नुहोस् अर्को साथी पङ्कजको पनि एन्सर आइसक्यो, कमलाको पनि 144 आइसकेको छ है। ल अब हेर्नु है त, ए र बी को रेसियो 5:3 छ। यहाँ हेर्नु है, ए र बी को अनुपात कति छ भन्दा 5:3 छ। अनि बी र सी को अनुपात कति छ हेर्नुहोस् त, बी र सी को अनुपात कति छ भन्दाखेरि 4 is to कति छ, 5 छ है। बी र सी को अनुपात कति छ, 4:5। ल यो दुईवटा रेसियोमा के कमन छ हेर्नुहोस् त, यो दुईवटा रेसियोमा के कमन छ, बी कमन छ। भनेपछि बी को भ्यालु यहाँ यहाँ एउटै हुनुपर्ने हो कि होइन? हेर्नुहोस् त, बी को भ्यालु यहाँ र यहाँ एउटै हुनुपर्ने, एउटै छ त? छैन। छैन भने अब के गर्नु पर्यो, यो बी को भ्यालुहरू 3 र 4लाई के गर्नु पर्यो, इक्वल बनाउनु पर्यो, बराबर बनाउनु पर्यो। 3 र 4लाई बराबर बनाउन के गर्नुपर्छ भन्नुहोस् त, 3 र 4लाई बराबर बनाउन के गर्नुपर्छ फटाफट भन्नुहोस्। 3 र 4लाई बराबर बनाउन यिनीहरूको एलसिएम बराबर बनाउनु पर्छ हो कि होइन? 3 र 4लाई बराबर बनाउन यिनीहरूको एलसिएम बराबर बनाउनु पर्छ। अब मलाई भन्नुहोस् तपाईँहरूले 3 र 4को एलसिएम कति हो, ल भनिदिनुहोस् त। 3 र 4को एलसिएम कति हो भनिदिनुहोस् त। 3 र 4को एलसिएम कति, 12। Very good. भनेपछि अब यो दुइटैमा 12 बनाउनु पर्यो। 3लाई 12 बनाउन के गर्ने, इन्टु 4 गर्ने। 4लाई 12 बनाउन के गर्ने, इन्टु 3 गर्ने। यहाँ इन्टु 3 गरेपछि यहाँ पनि इन्टु 3 भयो, यहाँ इन्टु 4 गरेपछि यहाँ पनि इन्टु 4 भयो। त्यसो अब हेर्नुहोस्, ए बी र सी को रेसियो कति भयो हेर्नुहोस् त, ए बी र सी को रेसियो कति, ए को भनेको 5 चौको 20 है, एले बनाएको रन रेसियोमा 20, बीले बनाएको रन चाहे यहाँबाट लिनु चाहे यहाँबाट लिनु कति भयो, 12 भयो। सीले बनाएको रन कति भयो, 15 भयो। ल अब ए बी र सीले बनाएको जम्मा रन कति रेसियोमा, 20 12 32 र 15ले कति आयो, 47 आयो है। ए बी र सीले बनाएको जम्मा रनको सङ्ख्या कति आयो त, रेसियोमा टोटल 47 आयो। अब बीले बनाएको रनको सङ्ख्या चाहियो, बीले बनाएको रनको सङ्ख्या चाहियो भने चाहिँ हेर्नुहोस् त, बीले बनाएको रन कति हो? 12 हो। टोटल कति मध्ये त? 47 मध्ये है। टोटल कति मध्ये? 47 मध्ये। जम्मा कतिको 12 का मुनि 47 हो त भन्दा 500 कतिको 64 को है, 564 को। ल अब यो 47 त प्राइम नम्बर हो हैन, यो 12 ले त काट्दैन भनेपछि 47 ले यसलाई काट्नु पर्यो। ल कति पटक काट्छ त? ल हेर्नुहोस् त, 47 दशौं 470 हो, त्योभन्दा 30 प्लस 64 भनेको 94, अरू 2 गुणा बढी छ भनेपछि 10 प्लस 2 12 भयो। 47ले काट्छ यसलाई कति पटक? 47 एकाउन्न 47, 47ले काट्छ यसलाई 12 पटक, भनेपछि 12 इन्टु 12 भयो। यो भनेको के आयो भन्दा तपाईँहरूको 144 आयो है। Your correct answer is 144 है। करेक्ट एन्सर तपाईँको 144 भयो। ठिक छ, कुरा बुझ्नुभयो? हेर्नुहोस् है, एकदम सटिक तरिकाले सल्भ गर्नु पर्यो है। त्यो यति लामो लामो गरेर काम छैन, अलिक सटिक तरिकाले तपाईँहरू सल्भ गर्दै गर्दै अगाडि बढ्नु पर्यो। हेर्नुहोस्, म तपाईँलाई बारम्बार भन्छु, आइक्यू भनेको कुनै भूतप्रेत होइन। अलिक मेहनत गर्नुभयो भने डेफिनेटली एकदमै सुधार गर्न सकिन्छ। कुन टपिक भन्दा नि अहिलेसम्म न्युमेरिकल पार्टको मैले पढेको क्वेसनहरू तपाईँलाई रिभिजनको रूपमा एकचोटि पढेका कुराहरू रिकल होस् भन्ने गरी क्वेसनहरू राखिदिएको है। त्यो कुनै स्पेसिफिक टपिक भन्दा पनि यहाँ मिक्स तरिकाले क्वेसनहरू छ, पर्सेन्टेजको पनि छ, रेसियोको पनि छ, म्याट्रिक्स पनि छ, सिरिज पनि छ, मिसिङ नम्बर पनि छ है। ल सबैलाई यो पढाइ हुन्छ, फेरि पनि चिन्तै नगर्नु न तपाईँहरू। हामीसँग जोडिसकेपछि हेर्नुहोस्, तपाईँहरूलाई एकदम डिटेलमा यो हरेक टपिक रिपिट गरी गरी हामी पढाइदिन्छौँ, चिन्ता गर्नु पर्दैन है तपाईँहरू। जुन अब जस्तो आइतबारबाट तपाईँको डेट एन्ड क्यालेन्डर मैले सुरु गर्दैछु है, डेट एन्ड क्यालेन्डर सुरु हुन्छ। हेर्नुहोस्, त्यसको केही नभए नि एक हप्ता क्लास गर्छु मैले, केही नभए नि एक हप्ता क्लास हुन्छ, त्यति डिटेलमा जान्छ है। ल पढाइ हुन्छ है, चिन्ता गर्नु पर्दैन। अहिलेसम्म ओभरअलमा पढेका, पहिला पढेकाको यसो रिभिजन गराइदिँदैछु आज तपाईँहरूलाई मैले है। ल यो क्वेसन गर्नुहोस् त, एकदम दामी क्वेसन छ। ए र बी को रेसियो ए र बी प्लस सी को रेसियो 1:3 छ, सी र ए प्लस बी को रेसियो 5:7 छ भने B is to A plus C को कतिको बराबर हुन्छ त यो? ल मैले भने आफूले पनि मेहनत गर्नुपर्छ है, आफूले चाहिँ केही मेहनत नगर्ने, सबै सरले पढाएकै भरमा मात्रै मेरो सुधार हुन्छ भनेर बसेर चाहिँ हुँदैन। तपाईँहरूले पनि मेहनत गर्नुपर्छ तपाईँहरूको तर्फबाट, अनि बल्ल सुधार हुन्छ है। अलिक हिन्ट्स दिनु सिकन्दर, हिन्ट्स छैन, पुरै सल्युसनै गरिदिइसक्यो। ए यसको चाहिँ हिन्ट्स दिनु भनेको ओके। अब यसको कसरी सल्भ गर्ने त भन्दै गर्दा A plus B plus C तिनवटै केसमा A plus B plus C त बराबर हुनु पर्यो, ए प्लस बी प्लस सीको भ्यालु बराबर बनाएर गर्नु पर्यो है। कन्सेप्ट भयो भने आउँछ सर, कन्सेप्ट बसाल्न गाह्रो। कन्सेप्ट त अब मेहनत गरेपछि बसालिन्छ, अलिक तपाईँहरूले मेहनत गर्नुपर्छ, मेहनत नगरी हुँदैन, म तपाईँलाई बारम्बार भन्छु है। अब तपाईँहरू कतिपय साथीहरू क्लास चाहिँ आउनुहुन्छ अनि घरमा गएर मतलब पछि चाहिँ रिपिट गरेर आफूले प्र्याक्टिस गर्नुहुन्न, अनि कुन्ताको आफ्नो बेस छैन, अनि 2-4 दिनमा अगाडि पढेको कुरा बिर्सिहालिन्छ, अनि सबै नयाँ हुन्छ। त्यो चाहिँ गर्नु हुँदैन है। अलिक मेहनत गर्ने, आफूले पनि अभ्यास गर्ने, अल्टिमेट आइक्यू बुक लिएर मजाले टप टु बटम पढेर भ्याउनुहोस् त आइक्यूमा जस्तो प्रब्लम पनि त्यो बुकमा पनि छ, साथै क्लासमा पनि मैले धेरै भेराइटी पढाइहाल्छु। ल राम्रोसँग हेर्नु है, अब यसको सबैभन्दा बेस्ट ट्रिकबाट म तपाईँलाई सिकाउँदैछु, राम्रोसँग सुन्नु है। A is to B plus C अरे, A is to B plus C यो रेसियो तपाईँको कति छ भन्दा 1 अनुपात कति छ 3 छ है, 1:3 छ। त्यसै गरी C is to A plus B हेर्नुहोस् है, C is to A plus B यो रेसियो कति छ तपाईँको 5 अनुपात कति छ 7 छ। ल अब म A plus B plus C को मान निकाल्छु, हेर्नु है, म A plus B plus C को मान निकाल्छु। ए को मान 1, बी प्लस सी को 3 भनेपछि A plus B plus C भनेको कति 1 प्लस 3 भनेको 4 भयो कि भएन? हेर्नु है, ए को मान 1 छ, बी प्लस सी को 3 छ भने A plus B plus C भनेको 4 भयो। फेरि यहाँ हेर्नु, सी को मान 5 छ, ए प्लस बी को 7 छ भने यो तिनटै जोड्दा के आउँछ? A plus B plus C आउँछ। 5 प्लस 7 भनेको के आयो यहाँ 12 आयो। ल राम्रोसँग हेर्नुहोस् त, अब यो 4 र 12 दुइटै ए प्लस बी प्लस सी को भ्यालु हो कि होइन? भनेपछि दुईटा केसमा A plus B plus C फरक फरक त आउनु पर्ने होइन, सेम आउनु पर्ने हो। भनेपछि अब 4 र 12लाई तपाईँले सेम बनाउनु पर्यो। 4 र 12लाई सेम बनाउनका लागि, 4 र 12लाई सेम बनाउनका लागि तपाईँले के गर्नु पर्यो भन्नुहोस् त?
4 र 2 लाई त 4 र 12 लाई 7 बनाउनका लागि, सरी 4 र 12 लाई 7, सरी 4 र 12 लाई के त सेम बनाउनका लागि तपाईहरुले के गर्नु पर्यो त भन्दा यिनीहरूको एलसिएम लिनु। सो 4 र 12 को एलसिएम कति हुन्छ? 12 लाई त 4 ले पर्फेक्टली डिभाइड गरिहाल्छ, सो एलसिएम 12 नै हो। 12 आफैमा 12 छँदैछ, यसलाई छोडिदिनुहोस्। 4 लाई 12 बनाउन के गर्नुहोस्? इन्टु 3 गर्नुहोस्। यहाँ इन्टु 3 गरेपछि यहाँ पनि इन्टु 3, यहाँ इन्टु 3 गरेपछि यहाँ पनि इन्टु 3। ल अब राम्रोसँग हेर्नुहोस्, ए प्लस बी प्लस सी को जम्मा मान कति? 12। त्यो मध्ये ए को मान कति रहेछ? 1 त्यहाँ 3 रहेछ। सी को मान कति रहेछ? 5 रहेछ। भनेपछि बी को मान कति भन्नुहोस् त मलाई। ए प्लस बी प्लस सी को जम्मा मान 12 बाट हेर्नुहोस् है, ए प्लस बी प्लस सी को जम्मा मान 12 बाट ए को मान 3, ए को मान 3 र सी को मान 5 जोडेर घटाउनु भयो भने 12 माइनस कति 8 भनेको बी को मान कति आयो? 4 आयो। अब तपाईलाई के चाहियो? B is to A plus C को चाहिँ के चाहियो त? भ्यालु चाहियो। बी भनेको तपाईको 4 is to A plus C भनेको कति? ए भनेको 3, सी भनेको 5, 4 is to 8 भयो कि भएन? यो भनेको 4 एकान 4, 4 दुना 8। हेर्नुहोस् है, ट्रिक हेर्नुहोस् यहाँ कस्तो तरिकाले मैले तपाईँलाई सिकाइरहेको छु। यस्तो कन्सेप्ट मैले तपाईँलाई पहिला पनि धेरै पटक प्रयोग गर्न सिकाएँ, तर मैले यो किन रिभिजनको रूपमा अहिले गरिदिँदैछु त भन्दा कतिपय साथीहरूले बिर्सिसकेको हुनसक्छ नि त। पढेका कुरा बेला बेला रिभाइज गरिएन भने फेरि चिप्लिन्छ है साथीहरू। त्यही भएर बेला बेला पढेका टपिकमा रिभाइज पनि गरिदिइरहेको छु तपाईँहरूलाई, बेला बेलामा रिभाइज पनि गरिदिन्छु है। एकचोटि न्युमेरिकल पार्ट सबै सकेपछि फेरि सर र 2-4 दिन त्यो पार्टबाट रिभिजन गर्छौँ, अनि फेरि भर्बल पार्टमा जान्छौँ, अनि भर्बल सकेर फेरि 2-4 दिन रिभिजन पनि हुन्छ, अनि फेरि नन भर्बलमा जान्छौँ। त्यसरी हामी पढ्छौँ है। ल, भर्खर भर्खर जोडिनु भएको छ, बिचबाट कुनै टपिक बिचबाट जोइन हुनु भएको छ भने चाहिँ तपाईँहरूलाई अलिकति असहज हुनु स्वाभाविकै हो। किन भन्दा अगाडिको कन्सेप्ट थाहा हुँदैन नि त। तर एकचोटि रेकर्ड भिडियोमा गएर त्यो मजाले हेर्नुहोस्, अन्तिम लास्ट इयरको भिडियो सुद्धा तपाईँहरूलाई उपलब्ध गरिदिएको छ। के चाहियो त्यो भिडियो पनि हेरेर आउनु, यसपालिको क्लासमा आउँदै गर्दा अलिक कमजोर बेस हुनेले है। ल ल, यदि ए को आय बी को भन्दा 50% कम छ भने बी को आय ए को भन्दा कति प्रतिशत बढी छ? ल गर्नुहोस् त पर्सेन्टेजको यो क्वेसन सबैले। 50 को एन्सर 50 त पक्कै हुँदैन सिकन्दर। ए को आय बी को भन्दा 50% कम छ भने बी को आय ए को भन्दा कति बढी भन्दा 50 त डेफिनेटली हुँदैन। तिनको स्क्रिनसट गर्नु पर्यो, ल गर्नुहोस्। ल 125 हो र माडालो। कमेन्ट गरेर नोटिफिकेसन अफ गरिदिनु न, त्यो तिनवटा थोप्लोमा गएर के। तपाईँको एक एकका कमेन्ट खोजेर हेर्न चाहिँ अलिक गाह्रो हुन्छ, त्यही भएर। ल 50 त एन्सर हुँदैन भनेर भनिसके, त्यसपछि पनि 50 लेख्दै हुनुहुन्छ यहाँ केही साथीहरूले। अलिक मेहनत कम देख्छु है म केही साथीहरूको, आफू मेहनत नगर्ने अनि बुझिनँ कि बुझिनँ मात्रै भनेर हुँदैन, आफूले नै मेहनत गर्नुपर्छ है। त्यति विक छु जस्तो लाग्दैन। यो एकदम सिम्पल कन्सेप्टहरू हो। अलिकति के हो त भने हेर्नुहोस्, सजिला जुन प्रश्न तपाईँलाई गर्न सजिलै आउँछ त्यस्ता प्रश्नले मात्रै गरेर नाम निस्किँदैन, हामी हरेक टाइपका प्रश्न गर्नुपर्छ है। अलिक मेहनत चाहिन्छ, मेहनत गर्नुपर्छ अनि बल्ल हुन्छ, मेहनत नगरी हुँदैन है। ल ए को आय बी को भन्दा 50% कम छ, राम्रोसँग हेर्नुहोस् त, ए को आय बी को भन्दा कम छ भनेपछि बी को आयको आधारमा ए को आय दिएको छ, त्यही भएर बी को आयलाई के मान्नु? 100 मान्नु। बी को आयलाई 100 मान्नु भने ए को आय 100 भन्दा 50% कम भने कति भयो? 50 भयो, ठिक छ। अब रेसियो लिए पनि हुन्छ होला, रेसियो लियो भने 50 दुना 100, 50 एकान 50, बी को आय 2 भए ए को आय 1। अब के भनेको छ? बी को आय ए को भन्दा कति प्रतिशत बढी? यो 2 1 भन्दा कति बढी हो त? 2 1 भन्दा कति बढी? 1 बढी। 2 1 भन्दा 1 बढी।
बढीवाला भ्यालुको तुलना जहिले पनि बढीको उल्टो कमसँग हुन्छ। 2 र 1 मध्येको कमवाला भ्यालु 1 हो। पर्सेन्टेजका लागि के गर्ने? 100 पर्सेन्टेजले गुणा गर्ने। यो भनेको के हो त भन्दाखेरि 100% बढी हो। ठिक छ। ल, यसको एन्सर हुन्छ 100%। यदि ए को आय बी को भन्दा 50% कम छ भने बी को आय ए को भन्दा कति प्रतिशत बढी भन्दाखेरि 100% चाहिँ बढी रहेछ। ठिक छ। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस् तपाईँहरूले, क्लियर छ? भर्खर भर्खर जोडिनु भएका साथीहरू, जसले चाहिँ यो टपिकहरू मसँग क्लासमा पढ्नु भएको छैन, भर्खरै जोडिनु भएको छ भने चाहिँ फेरि अहिले कस्तो कस्तो लाग्न सक्छ, तर यो अहिले जोडिनु भएका साथीहरूलाई पछि फेरि रिपिट भएर पनि पढाइ भइहाल्छ, चिन्ता गर्नु पर्दैन। अहिले तत्काललाई चाहिँ रेकर्डेड भिडियो तपाईँलाई उपलब्ध गरेको छ। यस वर्षको मात्रै होइन, अघिल्लो वर्षको शुद्ध रेकर्डेड भिडियो उपलब्ध गरेको छ। ती भिडियोहरू के का लागि उपलब्ध गरिदिएको त? अन्तिम अघिल्लो गत वर्षको भिडियो पनि किन दिएको त तपाईँहरूलाई? आफूले नि पढ्नुहुन्छ, मेहनत गर्नुहुन्छ, कुनै पनि टपिक मैले यहाँ सुरु गर्नुभन्दा अगाडि त्यहाँबाट हेरेर आउनुहुन्छ ताकि तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भन्नका लागि दिएको हो नि त, होइन? ल बुझ्गेली एलेक्स, 2:1 निकालेपछि के गर्नु, के भएर कलम रोकियो? ल कमला म्यामले एकचोटि हेर्नु पर्यो है, लास्ट इयरको अथवा यसैपालि पढाएको पर्सेन्टेजको भिडियो हेर्नु पर्यो। ल अब हेर्नुहोस् त, 25 र 40 औसत अङ्क भएका ए र बीका है, ए र बीका विद्यार्थीहरूको दुई खण्डलाई मिसाउँदा प्राप्त कुल औसत कति हुन्छ? 30 हुन्छ अरे। दुवैको कम्बाइन्ड एभरेज 30 हो अरे। कक्षा ए र बीमा विद्यार्थीहरूको अनुपात पत्ता लगाउनुहोस्। ए र बीमा भएका विद्यार्थीहरूको अनुपात चाहियो। ल अब के गर्ने त, राम्रोसँग हेर्नु है। ल अब मानौ एमा के छन्, एजना छन्, बीमा बीजना छन्, ठिक छ। एभरेज भनेको के हो त भन्दाखेरि sum of data by number of data हो। त्यसमा अब हामी के लेख्न सक्छौँ, सम अफ डाटा भनेको चाहिँ के हुन्छ भन्दा number of data into average लेख्न सक्छौँ है त। ल अब एमा हेर्नुहोस् त औसत अङ्क 25 छ, एमा एजना छन्, एजनाको एभरेज स्कोर 25 हो भने, एजनाको एभरेज स्कोर 25 हो भने एजनाको जम्मा स्कोर कति हो त? एजनाको जम्मा स्कोर 25 इन्टु ए भयो, प्लस बीजनाको औसत स्कोर 40 हो भने बीजनाको जम्मा स्कोर कति भयो त? 40 इन्टु बी हो है। ए हेर्नुहोस् त, कक्षा ए को जम्मा स्कोर प्लस कक्षा बी को जम्मा स्कोर भनेको पुरै कक्षाको जम्मा स्कोरसँग बराबर हुनु पर्यो। अब ए प्लस बी हेर्नुहोस् त जम्मा कतिजना भयो त? दुवै सेक्सनलाई मिलाउँदा ए प्लस बी जना भए है, दुवै सेक्सनलाई मिलाउँदा ए प्लस बी जना भए। यिनीहरूको एभरेज 30 छ भने यिनीहरूको नम्बर इन्टु यो एभरेज गऱ्यो भने के आयो? ए प्लस बी, पुरै दुवै कक्षाको जम्मा के आयो त? टोटल आयो कि आएन? आयो। त्यसो ल अब सिम्प्लिफाई गर्नुहोस्, 25 ए प्लस के त 40 बी बराबर 30 ए प्लस के त 30 बी गर्नुहोस् है, 30 ए प्लस 30 बी गर्नुहोस् त। ए जति एउटा साइडमा लाने, बी जति एउटा साइडमा, भनेपछि 40 बी माइनस 30 बी भनेको 10 बी भयो। 10 बीको भ्यालु कति त भन्दाखेरि यो 25 ए उता जाँदा 30 ए माइनस 25 ए भनेको 5 ए भयो। त्यसको अब हेर्नुहोस् त, यता आएर 10लाई 5ले भाग गर्दै गर्दा उता गएर एलाई बीले भाग गर्यो भनेपछि अब यो ए बाई बी भनेको त कति आयो त भन्दाखेरि 5 दुना 10, 5 एकान 5, भनेपछि रेसियो कति आयो त ए र बीका विद्यार्थीहरूको सङ्ख्याको भन्दा 2:2 कति आयो? 1 आयो। Your correct answer should be 2:1, जुन चाहिँ कहाँ छ? अप्सन ए हो है। आज हामी रिभिजन गर्दैछौँ है, अगाडि पढेका टपिकहरू सर आज रिभिजन गर्ने र आइतबारबाट हामी डेट एन्ड क्यालेन्डरको सुरुवात गर्दैछौँ है। आइतबारबाट डेट एन्ड क्यालेन्डरको सुरुवात हुन्छ। भयो र एउटा यो तरिका भयो है। अब यही तरिका हो खासमा, तर फिगरको फर्ममा गरौँ ल, एलिगेसन मेथडबाट है। यही कुरा हामी के गर्छौँ भन्दा एलिगेसन मेथडबाट गर्छौँ है। के गर्छौँ अरे? Allegation method. अब एलिगेसन मेथडमा दुईटा क्लास के छन्? ए र बी छन्, ठिक छ। ए को एभरेज स्कोर कति? 25, बी को एभरेज स्कोर 40।
कुल मिलाएर एभरेज स्कोर कति? 30। यो दुइटैको हेर्नुहोस् त, यो दुइटैलाई मिलाउँदाखेरि बन्ने पुरै कक्षाको एभरेज स्कोर 30। त्यसमा अब के गर्ने, एलिगेसन गर्नका लागि यसरी छड्के लाइनहरू तान्ने है, छड्के लाइनहरू तान्ने अनि छड्के लाइनमा घटाउने। के गर्ने, ठुलोबाट सानो घटाउने। यो बिचको भ्यालु जहिले पनि माथिको एउटा भन्दा ठुलो हुन्छ, अर्को भन्दा सानो हुन्छ। जस्ट तपाईँले छड्के लाइनमा ठुलोबाट सानो घटाउने। 40 माइनस 30 भनेको तपाईँको कति भयो? 10 भयो। 30 र 25मा कुन 30 ठुलो भनेपछि 30 माइनस 25 गर्ने 5 हो। एलिगेसनले जहिले पनि के दिन्छ? रेसियो दिन्छ है। एलिगेसनले जहिले पनि के दिन्छ? रेसियो दिन्छ। के को रेसियो दिन्छ त एलिगेसनले भन्दाखेरि यो माथिको भ्यालुहरू के को रेस्पेक्टमा, के को बेसमा क्यालकुलेसन गरेको त्यो बेसको नम्बरको रेसियो आउँछ क्या। एभरेज भनेको त सम बाई नम्बर हो भनेपछि कक्षा एमा हेर्नुहोस् त, कक्षा एमा भएका विद्यार्थीहरूको के त विद्यार्थीहरूको सम, हेर्नुहोस् त विद्यार्थीहरूको अङ्कको सम डिभाइड बाई के त ए को विद्यार्थीको सङ्ख्या। यो भनेपछि यहाँ पनि ए का विद्यार्थीको सङ्ख्या छ डेनोमिनेटरमा, यहाँ बी को विद्यार्थीको सङ्ख्या छ भने ए र बी को के त सङ्ख्याको रेसियो आउँछ। यो भनेको तपाईँको कति हुन्छ त भन्दाखेरि 2:1 हुन्छ। ठिक छ, यो रेसियो 2:1 भयो है। इन्सपेक्टरमा पढेको छैन है, इन्सपेक्टरमा यो टपिक हामीले पढेका छैनौँ, यो अब पढ्छ है इन्सपेक्टरमा चाहिँ। यो नै सिम्पल मेथड हो एलेक्स, यो सिम्पल हो है। यो तरिका राम्रो लाग्यो सोनु भण्डारीलाई। ल यसको बारेमा थप म अझै चर्चा गर्छु, चिन्ता नगर्नु है। जो जो साथीहरूको बेस कमजोर छ, तपाईँहरूले कतिपय टपिकहरू पहिला पढाइसकेपछि पछि जोइन गर्नु भएको छ असैमा इन्सपेक्टरमा छ कि पढाइ भएको छैन अहिले चाहिँ भनेको पढाइसकेको होइन, पढाउन बाँकी नै छ भनेको, सिलेबसमा छैन भनेको होइन बेकी कुशवाहा है। आज रेकर्ड उसमा भइरहेछ कि हाम्रो चाहिँ जुममा रेकर्ड भएको छैन, हाम्रो चाहिँ अर्को उसमा रेकर्ड भइरहेछ, ओबिएसमा रेकर्ड छ है। ल नेक्स्ट, ल यदि ए को आयको 60% बी को आयको 75% बराबर छ भने बी को आय ए को आयको एक्स प्रतिशत बराबर हुन्छ अरे, त्यसमा एक्स को मान निकाल्नु अरे। ल आउँछ आउँछ आजको भिडियो टेलिग्राममा आउँछ, don't worry. ल हेर्नुहोस् यहाँ, ए को आयको 60% है, ए को आयको कति प्रतिशत? 60% चाहिँ केसँग इक्वल छ भन्दाखेरि बी को आयको केसँग 75% सँग इक्वल हो भन्दैछ यसले। हेर्नुहोस् है, ए को आयको 60% बराबर बी को आयको 75%। अब हेर्नुहोस् यो दुईटा अपोजिट साइडमा छ, यो पर्सेन्टेज पर्सेन्टेज काटिदिनु न त काटिहाल्छ नि, डिभाइड बाई 100, 100 डिभाइड बाई 100 गरेर तल 100 100 काट्ने नै हो, पर्सेन्टेज पर्सेन्टेज नै मैले काटिदिएँ मैले। ल अब 15 चौको 60, 15 पञ्चे 75 भनेपछि यता आएर एलाई के गर्नुभयो, बीले भाग गर्नुभयो भने उता गएर के गर्छ, 5लाई के गर्छ, 4ले भाग गर्छ। भनेपछि हेर्नुहोस् ए को भ्यालु 5 रहेछ भने बी को भ्यालु कति रहेछ, 4 रहेछ। ल बी को आय ए को आयको एक्स प्रतिशत बराबर हुन्छ अरे। अब बी को आय ए को आयको कति प्रतिशत हो निकाल्नु पर्यो है। त्यसो भए बी को आयलाई तुलना गर्नु पर्यो कोसँग, ए को आयसँग, पर्सेन्टेजका लागि इन्टु 100% गरिदिनुहोस्। यो भनेको के हो अरे, एक्स पर्सेन्ट हो अरे क्या, यो चाहिँ क्वेसनले भनेको। ल त्यसो अब काटपिट पार्नुहोस् त, 5 एकान 5, 5ले काट्यो 20 पटक, भनेपछि यो एक्स पर्सेन्टको मान कति आयो, 20 चौको 80% आयो। एक्स पर्सेन्ट भनेको 80% हो भनेपछि एक्सको मान यता पनि पर्सेन्ट पर्सेन्ट काटिदिनुहोस्, एक्सको मान कति हुन्छ, 80 हुन्छ है। अनिताजी तपाईँको नेट गडबड होला, यहाँ त केही त्यस्तो समस्या छैन है, यहाँ त त्यस्तो केही समस्या छैन।
भइ नै रहेछ, सबै क्लियरै देखिरहेछ है, त्यस्तो प्रब्लम छैन यहाँ त। ठिक छ है, बुझ्यो होइन यो? ल हेर्नुहोस् त, बी को आय ए को आयको कति प्रतिशत हो निकाल्नु पर्यो। त्यसका लागि मैले पर्सेन्टेजमा तपाईँलाई के सिकाएको छु भन्नुहोस् त, जसलाई तपाईँले कम्पेयर गर्ने हो त्यो भ्यालु जहिले पनि कहाँ न्युमरेटरमा लेख्ने, अनि जोसँग कम्पेयर गर्ने हो त्यो भ्यालुलाई जहिले पनि डेनोमिनेटरमा लेख्ने, पर्सेन्टेजका लागि 100 पर्सेन्टेजको गुणा गर्ने भनेको छु कि छैन मैले? बी को आय ए को आयको कति पर्सेन्ट हो निकाल्नु पर्यो भने चाहिँ के गर्नु पर्यो, बी को आयलाई माथि राख्नु पर्यो। अब तुलना हुँदैछ ए को आयसँग, त्यही भएर बी को आय 4 को तुलना ए को आय 5सँग गर्नु पर्यो, 4 का मुनि 5 इन्टु 100%, यही भनेको एक्स पर्सेन्ट हो भनेर क्वेसनले भन्छ। त्यसै यहाँबाट एक्सको मान आयो 80। ए बाई बी होइन, बी बाई ए चाहिँ हो क्या एक्स प्रतिशत भनेको बी बाई ए, बी को आय ए को आयको कति पर्सेन्ट हो त्यो चाहिँ एक्स पर्सेन्ट हो क्या। क्वेसनले भनेकै छ त, राम्रोसँग भाषा पढ्नु पर्यो अलिकति। भयो, बुझ्नु भएन भन्नु त? पर्सेन्टेजमा जसलाई कम्पेयर गर्नु छ जहिले पनि माथि लेख्ने, जोसँग कम्पेयर गर्नु छ त्यसलाई जहिले पनि तल लेख्ने, अनि पर्सेन्टेजका लागि इन्टु 100। बुझ्गेली एलेक्स? Very good. ल अब हेर्नुहोस्, यो श्रृङ्खला पुरा गर्नुहोस् अरे। ल यो पुरा गर्नुहोस् त, एकदम राम्रो प्रश्न राखिदिएको छु मैले, यसलाई चाहिँ तपाईँहरूले पुरा गर्नुहोस्। ल स्क्रिन एकदम क्लियर छ विपनाजी, कसरी त्यस्तो भयो त? क्लियर छ यहाँबाट। 35 आयो पुष्पाको एन्सर, 135। ल सबैले भन्नु है, कमेन्ट गर्नु ल, के आउँछ त एन्सर? ल फटाफट।